नमस्कार। काठमाडौँका स्कुलहरूमा अचेल एउटा निकै चाखलाग्दो बहस चलिरहेको छ। त्यो हो विद्यार्थीको कपालको नियमलाई लिएर। खासमा काठमाडौँ महानगरपालिकाले एउटा निर्देशन जारी गरेपछि विद्यालयको अनुशासन र विद्यार्थीको मनोविज्ञानबीच एउटा टसल जस्तै देखिएको छ। आजको हाम्रो विश्लेषणमा हामी यही विषयको तहसम्म पुग्ने प्रयास गर्नेछौँ। हो, मुख्य प्रश्न नै यही हो। विद्यालयको अनुशासन ठूलो कि विद्यार्थीको मनोविज्ञान? विद्यालयले नियम लगाउँछ, अनुशासन कायम गर्न खोज्छ, त्यो ठिकै हो। तर त्यो अनुशासनको सीमा कहाँसम्म? त्यो नियमले कतै विद्यार्थीको मनमा चोट त पुर्याइरहेको छैन? आखिर त्यो अनुशासनको लक्ष्मण रेखा कहाँनेर कोर्ने त? यो एउटा गम्भीर प्रश्न हो। त्यसो भए यो पुरै मामिला सुरु कसरी भयो त? खासमा यो सबैको जड हो केही गुनासाहरू। जब विद्यालयले बनाएका नियमहरू विद्यार्थीका लागि पीडा बन्न थाले, तब अभिभावकहरू र अरू सरोकारवालाहरूले पनि बिस्तारै आवाज उठाउन थाले। र गुनासोको चुरोकुरो यही थियो। काठमाडौँका केही स्कुलहरूले के गर्न थालेछन् भने छात्रहरूको कपाल अलिकति लामो भयो कि जथाभावी काटिदिने, कतिपय अवस्थामा त मुण्डनै गरिदिने। अब यसलाई अनुशासनको नाम त दिइयो, तर वास्तवमा यसले विद्यार्थीहरूको मनमा कति गहिरो र नराम्रो असर पारिरहेको थियो भन्ने कुरा महत्त्वपूर्ण हो। हो, महानगरपालिकामा आएको गुनासोमा ठ्याक्कै यही कुरा उल्लेख थियो, यस्ता गतिविधिले छात्रहरूलाई मनोवैज्ञानिक रूपमा असर पारेको छ भनेर। सोच्नुहोस् त, यो खालि कपाल काट्ने कुरा मात्रै कहाँ रह्यो र? यो त सिधै उनीहरूको आत्मसम्मानमा, उनीहरूको मानसिक स्वास्थ्यमाथिको एउटा प्रहार जस्तै भयो। अब यस्ता गुनासाहरू आएपछि काठमाडौँ महानगरपालिका चुप्प लागेर बस्ने कुरा भएन। महानगरको शिक्षा विभाग अगाडि सर्यो र स्कुलहरूलाई एउटा एकदमै स्पष्ट निर्देशन जारी गरियो। ल, अब हेरौँ यो निर्देशनमा के थियो। यो निर्देशन जारी गर्ने निकाय थियो काठमाडौँ महानगरपालिकाको शिक्षा विभाग र यो पठाइएको थियो महानगरभित्रका सबै सामुदायिक र संस्थागत, मतलब सरकारी र निजी दुवै खालका स्कुलहरूलाई। मिति थियो 2081 साल पुस 2 गते अनि विषय गुनासो व्यवस्थापन। महानगरको निर्देशनको सार एकदमै सरल र स्पष्ट छ। विद्यालयले आफ्नो आचारसंहिता लागू गरोस्, तर त्यो लागू गर्ने क्रममा विद्यार्थीलाई कुनै पनि किसिमको शारीरिक वा मानसिक चोट पुर्याउन पाइँदैन। भन्नुको मतलब अनुशासन त चाहिन्छ, तर त्यो मानवीय हुनुपर्यो, सम्मानजनक हुनुपर्यो। अब प्रश्न उठ्छ, के यो महानगरपालिकाको एउटा सुझाव मात्रै हो त? जी होइन। यो निर्देशनको पछाडि एउटा बलियो कानुनी आधार छ, जुन हो शिक्षा नियमावली 2059। यो कानुनमा दुईवटा एकदमै महत्त्वपूर्ण पक्ष छन् जसलाई हामीले बुझ्नै पर्छ। एकातिर यही शिक्षा नियमावलीको नियम 25 टले स्कुलहरूलाई विद्यार्थीका लागि आचारसंहिता बनाउने अधिकार दिएको छ, तर ठिक अर्कोतिर त्यही नियमावलीको नियम 133(1) टले के भन्छ भने विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन पाइँदैन। यसको मतलब के हो भने स्कुलको अधिकार विद्यार्थीको अधिकारको सीमाभन्दा बाहिर जान सक्दैन। ल, महानगरको निर्देशन पनि आयो, त्यसको पछाडिको कानुनी आधार पनि हामीले बुझ्यौं। त्यसो भए अब के हुन्छ त? अब अगाडिको बाटो के हो? यसले व्यवहारमा के कस्तो असर पार्ला? अब स्कुलहरूले मुख्यतया तीनवटा कदम चाल्नुपर्ने देखिन्छ। पहिलो कुरा, उनीहरूले आफ्नो आचारसंहितालाई फेरि एकपटक हेर्नु पर्यो, त्यसको पुनर्मूल्याङ्कन गर्नु पर्यो। दोस्रो, अनुशासन लागू गर्दा मानवीय तरिका अपनाउनु पर्यो, सम्मानजनक तरिका अपनाउनु पर्यो। र तेस्रो, जुन सायद सबैभन्दा महत्त्वपूर्ण हो, विद्यार्थीको मानसिक स्वास्थ्यलाई सधैँ प्राथमिकतामा राख्नु पर्यो। आखिरमा यो सबै प्रयासको एउटै उद्देश्य हो, एउटा सन्तुलन कायम गर्ने। के को बीचमा? विद्यालयलाई चाहिने अनुशासन र विद्यार्थीको सुरक्षित हुन पाउने मौलिक अधिकारको बीचमा। यो निर्देशनले खोजेको पनि ठिक यही सन्तुलन हो। र अन्त्यमा हामी फेरि त्यही सुरुको प्रश्नमा फर्कियौं जसले हामीलाई सोच्न बाध्य बनाउँछ। आखिर विद्यालयमा अनुशासनको सीमा कहाँसम्म हो त? कस्तो अनुशासनले विद्यार्थीलाई साँच्चै केही सिकाउँछ र कस्तो अनुशासनले उनीहरूको मनमा चोट मात्रै पुर्याउँछ? यसबारे हामी सबैले गम्भीर भएर सोच्ने बेला आएको छ।